नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषद वाङ्मय, त्रिपिटकहरू, सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गर्ने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनका रचयिताहरूको परिचय प्रस्तुत गरिनेछ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रस्तुतिमा हामीले सर्वप्रथम वैदिक साहित्यका ठुला रचनाकार विश्वामित्रका विषयमा चर्चा गर्नेछौँ। ऋग्वेदका मन्त्रद्रष्टा एवं मन्त्रस्रष्टाहरूमध्ये विश्वामित्र सबैभन्दा प्रभावशाली रूपमा देखा पर्दछन्। यिनको स्वभाव सधैँभरि लडाकु किसिमको थियो। यिनले कयौँ गणहरूलाई एकत्र पारेर त्यसको प्रमुख भई कयौँ प्रकारका उत्पादनका कार्यहरू अर्थात् यज्ञहरू सम्पादन गरे। समाज विकासका क्रममा विश्वामित्र मुख्यतः पशुपालक गणका हुन्। यो भनेको आदिम साम्यवादी युगको बर्बर अवस्थाको मध्य चरणभित्र पर्दछ। यिनका रचनामा कृषि कर्मको उल्लेख कमै मात्रामा रहेको छ। पशुपालनमा गाई घोडाहरूको बढी चर्चा रहेको देखिन्छ। यिनले आफ्नै क्षमता र कठोर साधना एवं परिश्रमद्वारा ठुला ठुला उपलब्धिहरू हासिल गरेका थिए। त्यसै कारण गणपति हुनुका साथसाथै अर्को गणका सल्लाहकारहरू पनि भएर काम गरेका थिए। विश्वामित्रले रचना गरेका ऋग्वैदिक सूक्तहरू धेरैजसो तेस्रो मण्डलमा रहेका छन्। यिनको रचना कर्म र अन्य महान कार्यहरूको झलक ती सूत्रहरूमा पाउन सकिन्छ। प्राकृतिक शक्तिलाई मानविकीकरण गर्नेहरूमध्ये यिनी प्रमुख हुन्। विश्वामित्र ईसी धनका पालित कुर्सीका नाति गाथीका छोरा थिए। यिनको वंशलाई कौशिक वंश पनि भनिन्छ। वैदिक इन्डेक्सका अनुसार विश्वामित्रको परिचय यस प्रकार रहेको छ। विश्वामित्र ती ऋषिहरूको नाम हो जसले ऋग्वेदको तृतीय मण्डलको रचना गरे। ती सूक्तहरूमा विपाशा, शतद्रु नदीहरूको स्तुति एवं सम्मानका भावहरू व्यक्त गरिएका छन्। उनले आफूलाई कुशिक वंशीय भनेर आफ्नै रचनाबाट परिचय दिएका छन्। यिनले भरतगणको ठुलो सहायता गरे। पूर्व दिशाबाट पश्चिमतर्फ आउँदै गरेका निषाद गणहरूसँगको सङ्घर्षमा सुदासका सल्लाहकार अथवा पुरोहित भएर पनि काम गरे। वशिष्ठलाई त्यागेर विश्वामित्रलाई सल्लाहकारमा नियुक्ति गरेपछि वशिष्ठ र विश्वामित्रका बिचमा ठुलो सङ्घर्ष भयो। वैदिक साहित्यदेखि पौराणिक साहित्यमा यिनीहरूका बिचको गणसङ्घर्षलाई विस्तृत मात्रामा चित्रण गरिएको छ। यो वैदिक इन्डेक्समा उल्लेख भएको कुरा हो। यस्तै गरी विश्वामित्र शब्दकै निर्माणमा पनि ठुलो सम्मान रहेको देखिन्छ। यस शब्दको व्युत्पत्ति गर्दा विश्वस्य अमित्र विश्वामित्र यस्तो विग्रह भएपछि विश्वका अमित्र शब्दमा दीर्घ सन्धि भएर विश्वामित्र शब्दको निष्पत्ति हुनुपर्ने हो, जसको अर्थ के हुन्थ्यो भने विश्वको शत्रु भन्ने हुन्थ्यो। जब विश्वामित्र शब्दको यस्तो अभिष्ट अर्थ छँदै थिएन। संस्कृत व्याकरणका महान व्याकरणकार पाणिनि, जसको स्थितिकाल 480 र 410 रह्यो ईसापूर्व। उनले विश्वामित्र शब्दको निष्पत्तिलाई एउटा अपवाद हो भनेर यसको निर्माणमा गर्दा लागू हुने नियमभन्दा पनि छुट्टै प्रकारको व्याकरण सूत्र मित्रे 400 6 3 130 को प्रतिपादन गरेर भने, यदि ऋषिवाचक शब्द बन्दछ भने विश्वामित्र शब्द भए पनि अघिको पद दीर्घ नै हुन्छ र आ आ सन्धि भएर विश्वामित्र नै बन्दछ भनेर निर्धारित गरिदिए। पाणिनिको समयसम्म पनि विश्वामित्रको प्रभाव कति ठुलो रहेछ भन्ने स्वतः यसबाट अवगत हुन सकिन्छ। ऋग्वेदका सूत्रहरूमा पाइने साहित्यिक महत्त्वका अरू सबै रचनाहरूभन्दा निकै उत्कृष्ट रहेका छन्। यसै विषयमा महापण्डित राहुल साङ्कृत्यायनले विश्वामित्रको रचनाका सम्बन्धमा भन्नुभएको छ, विश्वामित्रले व्यास सतलज नदीका विषयका संवादहरूका रूपमा रचना गरिएका ऋचाहरू काव्यात्मक दृष्टिले अत्यन्त उच्च कोटिका रहेका छन्, जसलाई नदी सूक्त पनि भनिन्छ। विश्वामित्रले स्थूल प्रकृतिलाई भन्दा प्रकृतिलाई मानवीकरण गरेर त्यसलाई देवत्व प्रदान गर्ने महत्त्वपूर्ण विचार अगाडि सारे। यस प्रसङ्गमा प्रकृतिलाई कसरी देवत्वको रूप दिए भन्ने कुराको उद्धरण निम्न भनाइबाट पनि सुस्पष्ट हुन्छ। लोकजीवनमा 33 कोटी देवताको परिकल्पना गरिएको देखिन्छ, तर वास्तविकतामा पहिला 33वटा मात्रै देवता छन् भनेर विश्वामित्रले थिति बसाले। यसबाट पनि उनी प्राकृतिक भौतिकवादी चिन्तक थिए र सुस्त सुस्त बहुदेवतावादतिर प्रवेश गर्दै गइरहेका थिए भनेर बुझ्नुपर्दछ। यो खास गरेर प्रकृतिलाई मानवीकरण गर्ने चिन्तनको एउटा महत्त्वपूर्ण चरण पनि थियो। विश्वामित्रको ठुलो यो उपलब्धि हो। विश्वामित्रको यो परिकल्पनाले पछिल्लो युगमा देवता निर्माण हुने एउटा आधारभूमि तयार भयो अथवा देवता कसरी बन्दछन् त भन्ने कुराको निष्कर्ष पनि यसले निकाले। त्यस्तै गरी विश्वामित्रको एउटा कथनले पनि समाज विकासको तत्कालीन अवस्थाको महत्त्वपूर्ण चरणलाई अभिव्यक्त गर्दछ। उत्पादनका साधनहरू उपलब्धता र अनुपलब्धता, त्यसको विकसित रूप अविकसित अवस्थाले गर्दा उत्पादन गतिशील हुन्छ। साधन भएको समाजले छिटो प्रगति गरेको छ भने अविकसित एवं उत्पादनका साधन पर्याप्त नभएको समाज अलि पछौटे पछौटे नै रहेको हुन्छ भन्ने कुरा विश्वामित्रको निम्न भनाइबाट पनि प्रष्ट हुन्छ। जस्तो कि उनले भनेका छन्, किकटहरू उत्तरी हिमालको फेदीसम्म फैलिएको एउटा जनगण जसले गाई त पालेको हुन्छ तर त्यसको विविध खाले उपयोग गर्न जानेको छैन। त्यस्ताले गाईहरू पाल्नुको के अर्थ हुन्छ र त्यसकारण हे गणनायक इन्द्र, तिमीले ती गाईहरू लुटेर हाम्रा पासमा ल्याइदेऊ। अधिक धनका लोभले अरूलाई दुःख दिनेहरूको सम्पत्ति पनि हाम्रै पासमा ल्याइदेऊ। यसरी चाहिँ किकटहरूको समाज पछौटे रहेको र विश्वामित्रले प्रतिनिधित्व गरेको गण समाज स्वतः विकसित भएको देखिन्छ। उनले धन सम्पत्तिको उपयोग कसरी गर्नुपर्छ भन्ने कुरा पनि जानेका छन्। यद्यपि विश्वामित्रले प्रतिनिधित्व गरेको समाज मूल रूपमा पशुचारी समाज नै थियो। यो समाज अझै कृषिको युगमा पूर्ण रूपले प्रवेश गरिसकेको देखिँदैन। विश्वामित्रलाई मदनमणि दीक्षितले विधि संहिताका प्रथम निर्माता हुन् भनेर भन्नुभएको छ। त्यसका निम्ति उहाँले तीनवटा घटनालाई आधार बनाउनु भएको छ। पहिलो पक्ष सुनसेपलाई यज्ञ पशुबाट उद्धार गरेर अब कसैले पनि नरबलि गर्न पाइँदैन भनेर घोषणा गर्नु, यो पहिलो उनको विधि संहिताको विषय थियो। दोस्रो, आर्यगण श्रेष्ठ गण हो र आर्य इतर गणहरू दस्यु हुन्, तिनीहरूको संहार गर्नै पर्छ भन्ने कुराको आह्वान गर्नु, यो दोस्रो उनको चाहिँ विधि थियो। तेस्रो, बाबुका पासमा रहेको सम्पत्ति औरस पुत्रमा उत्तराधिकारको रूपमा व्यवस्था गर्नु, यो विश्वामित्रको तेस्रो चाहिँ के अरे विधि थियो, संहिता थियो। विश्वामित्रको भनाइ छ, जसरी पिताले ज्ञानी एवं गुणी पुत्रलाई आफ्नो विद्या सम्पत्ति हस्तान्तरण गर्दछ, त्यसरी नै हे इन्द्र, त्यस्तो विधान र धन हामीलाई पनि पुत्र झैँ मानेर अर्पण गर। विश्वामित्रको समयलाई राहुल साङ्कृत्यायनले ईसापूर्व 1275 भनेर अनुमान गर्नुभएको छ। उहाँले पनि आर्यगणमा विधि संहिताका प्रथम सर्जक नै भनेर किटान गर्नुभएको छ। विश्वामित्रलाई आर्यगणमा प्रथम विधि संहिताकार भनेर उल्लेख गरेको पाइन्छ। त्यसैको 500 वर्ष पहिले मिश्रमा राजा हम्बुराबीले संसारको पहिलो लिखित विधि संहिता जुन 1790 ईसापूर्वमा जारी गरेका थिए भन्ने पनि उल्लेख छ। यस्ता प्रकारको विधि संहिता समाज विकासकै क्रममा देखा पर्ने विषयवस्तु हुन्। विश्वामित्र ऋग्वेद कालका सबैभन्दा प्रभावशाली गणनायक एवं ऋषि हुन्। उनले गायत्री नामक विश्वविख्यात मन्त्रको पनि रचना गरे, जुन यस प्रकार रहेको छ। आकाशमा विचरण गर्ने सूर्यका तेजिला किरणहरूले लाई स्मरण गरौँ, जसले हामीलाई अघि बढ्ने प्रेरणा दिइरहोस्। यो गायत्री मन्त्रको मूल अर्थ हो। यसरी विश्वामित्रले प्राकृतिक भौतिकवादको पहिलो स्वरूप प्रकृतिको अवदान सूर्यका किरणले आफ्नो कल्याण गर्ने अमूर्त चिन्तनतर्फ गइरहेको हुँदा यिनका रचनाहरू सम्पूर्ण रूपले प्राकृतिक भौतिकवादी छन् भन्ने कुरा पुष्टि हुन्छ। पछिल्ला दिनहरूमा यिनलाई आध्यात्मिक चिन्तनको महत्त्वपूर्ण विषय बनाइयो, यो अलग कुरा हो। विश्वामित्रको यही प्रभावमा आधारित भएर उनका विषयमा कयौँ साहित्यको रचना पनि भएको छ भन्ने कुरा यो विश्वामित्रको विषयमा आजको चर्चा थियो। यस्तै गरी म अब नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा कस्तो प्रकारको घर भयो भने मानिसका लागि दुःखदायी हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। क्रोशन्त शिशव सवारी सदनम पङ्कावृतम चाङ्गणम शय्यादंशवती च रुक्षमसनम धूमेन पूर्णं गृहं भार्या निष्ठुरभाषिणी प्रभुरपि क्रोधेन पूर्ण सदा स्नानं शीतलवारिणा हि सततं धिक् धिक् निवासं गृहं। सुभाषित रत्न भण्डागारको 89औं पद्य हो यो। यसको तात्पर्य हो, घरमा बालबच्चाहरूको सधैँभरि झगडा र कचकच भइरहने परिस्थिति भयो भने त्यो घर असाध्यै अशान्त हुन्छ। त्यस्तै गरी वर्षाको बेलामा छानो पनि चुहुने खालको छ भनेर अनि आँगनमा हिलै हिलो भएको छ भने पनि त्यो असाध्यै दुःखदायी हुन्छ। सुत्ने बिस्तरामा लामखुट्टे उडुस उपियाँले टोक्ने खालको छ भने पनि त्यो दुःखदायी नै हुन्छ। एकै प्रकारको सधैँ खाना नमिठो रुखो किसिमको छ भने पनि त्यो पनि दुःखदायी नै हुन्छ। घरभित्र धुवाले गर्दा बस्नै नसकिने खालको छ भने पनि त्यो पनि दुःखदायी हुन्छ। घरकी सहधर्मिणी जहान पनि एकदम कटु वचन बोल्ने, कचकचेर गाली गरिरहने छन् भने पनि उनले जसको काम गरिएको छ त्यो पनि घर दुःखदायी हुन्छ। जसको काम गरिएको छ त्यस घरको मालिक पनि एकदम रिसा खालको छ भने पनि त्यो घरमा आय आर्जन कमजोर हुने हुनाले दुःखदायी हुन्छ। र सधैँभरि चिसो पानीले नुहाउनु पर्ने अवस्था सिर्जना भएको अवस्था छ भने पनि त्यो घर दुःखदायी हुन्छ। यस प्रकार घरेलु परिस्थिति अत्यन्त कष्टदायक बन्न जान्छ। यसको लागि मानिसले उचित व्यवस्थापनद्वारा घरलाई सुखी बनाउन सक्नुपर्दछ भन्ने कुरा यस नीति पद्यले बताउनु खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, सबै कुराको एक प्रकारले समाधान गर्न सकिन्छ, तर मूर्खलाई कहिल्यै पनि सम्झाइ बुझाइ गरेर समाधान गर्न सकिँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। शक्यो वारयितुम जलेन हुतभुक् छत्रेण सूर्यातपो नागेन्द्रो निशिताङ्कुशेन समयो दण्डेन गोगर्धवौ व्याधि भेषज ग्रहैश्च विविधै मन्त्रप्रयोगै विषम सर्वस्यौषधमस्ति शास्त्रविहितं मूर्खस्य नास्तौषधम्।
एक प्रकारले दन्किरहेको आगोलाई पानी हालेर निभाउन सकिएला। बाटोमा हिँड्दा घामले पोल्यो भने छाता ओढेर शीतल पार्न सकिएला। मत्ता किसिमको हात्ती रहेछ भने पनि त्यसलाई तीखो अङ्कुशले नियन्त्रण गर्न सकिएला। गोरु र गधाहरूलाई पनि मात्तिने किसिमका छन् भने डन्डाले तहलाउन सकिएला। रोग लागेको छ भने औषधि आदि सेवन गरेर त्यसलाई निको पार्न सकिएला। यदि सर्पले टोकेको छ भने पनि त्यसलाई विभिन्न उपायहरूद्वारा निको पार्न सकिएला। यी सबै प्रकारका मानवीय समस्याहरूलाई उपयुक्त उपायहरूद्वारा समाधान गर्न सकिन्छ, तर मूर्खलाई भने कुनै प्रकारले पनि तहलाउन सकिँदैन भन्ने कुरा यस नीतिपद्यले बताउन खोजेको कुरा हो। यसलाई पनि हामीले सापेक्षतामा नै बुझ्नु पर्दछ है भन्ने कुरा म जोड्न चाहेँ। यस्तै गरी दर्शक महानुभावहरू, आजको नीतिवचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अथवा यस हिमवत खण्डबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। सम्पूर्ण प्राविधिक सहकर्मी मित्रहरूका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।